Everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामीले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ। र बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिराख्ने बेलामा चाहिँ हामीले के गर्दै थियौँ त भन्दाखेरि unit number 16 profit and loss भन्ने यो च्याप्टर पढिरहेको थियौँ है। र यो पढ्ने क्रममा चाहिँ मैले एक्सर्साइज सकाएर एनबी सोल्युसन सुरु गरेको थिएँ। एनबी सोल्युसन गर्ने बेलामा चाहिँ मैले यो क्वेसन सल्भ गरिदिएको थिएँ लास्टमा तपाईहरुको लागि, र यहाँबाट चाहिँ अब बाँकी रहेको पछि गरौँला भनेर छोडेको थिएँ। बाँकी रहेको क्वेसन अब गरौँ है त। ल पहिला म क्वेसन लेख्छु। ल हेर्नुहोस् है क्वेसनले के भन्दैछ। 2074 को क्वेसन छ यो। म क्वेसन लेख्छु है। 300 मा घडी किनेर बेच्न राखेको छ साथीले, with MP in order to make profit. After allowing कति भन्दैछ, discount of 10 percentage, find the, oh what is this, the MP। के भन्दैछ क्वेसनले भनेर म बुझाउँछु एकचोटि। अब घडी कस्तो कलरको बनाइदिने, ल यस्तो एउटा उसले एउटा घडी ल्याएको रहेछ है। सुट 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 सुट, ए होइन हामी डिजिटल वाच बनाउने रे। एउटा पसले रहेछ, उसले घडी किनेर ल्याएको रहेछ है। अनि घडी चाहिँ उसले खासमा ल्याएको कतिमा, सिपी कति छ, किनेर ल्याउँदाखेरि उसले कस्ट प्राइस कति भन्छ, उसले कस्ट प्राइस भनेको 300 रुपियाँमा ल्याएको छ। अनि क्वेसनले के भन्दैछ, अनि उसले यसलाई सेलमा राखेको रहेछ, कसरी एउटा ट्याग लगाएर राखेको रहेछ है। यो ट्यागमा चाहिँ के लेख्दैछ भन्दाखेरि उसले कुनै एमपी राखेको छ, मार्क प्राइस। यो मार्क प्राइस चाहिँ उसले कसरी राखेको रहेछ भन्दा 25% प्रफिट आउने गरी त ठिकै थियो, तर 25% प्रफिट कतिखेर मात्रै आउँछ त, उसले 10% डिस्काउन्ट दियो भने, 10% डिस्काउन्ट दियो भने 25% प्रफिट आउने रहेछ है। 10% भन्दा बढी डिस्काउन्ट दिएको भए घट्थ्यो होला प्रफिट, र 10% भन्दा बढी दिएको भए घटिदिएको भए प्रफिट घट्थ्यो, र बढी दिएको भए प्रफिट घट्थ्यो है। ल यो भयो। अब हामीले पत्ता लगाउनु पर्ने के छ त, उसको एमपी कति छ, यहाँ कति ट्याग लगाएको थियो भनेर पत्ता लगाउनु पर्ने छ। यसको लागि हामी सुरुमा गिभन कुराहरू लेखौँ। गिभन कुरा के छ, सिपी भनेको 300 छ है, अनि एमपी भनेको एमपी नै भइहाल्यो, के गर्नु परेन। अब प्रफिट कति छ, प्रफिट भनेको 25% भने पछाडि 25% प्रफिट निकाल्नको लागि उसले कतिमा बेच्नु पर्यो पहिला त्यो कुरा निकालौँ। भने पछाडि एसपी भनेको के हुने भयो त, हेर्नुहोस् है। प्रफिटको फर्मुला के भयो, एसपी माइनस सिपी, अर हामीले यो सिपीलाई हामीले पछाडि फाल्यौँ भने के हुन्छ, Profit plus CP is equals to SP. यही एसपीलाई यतापट्टि हेर्दाखेरि के भयो त, यहाँनिर प्रफिट प्लस सिपी हुने भयो है। अब सिपी भनेको 300 दिएको छ, प्रफिट कति दिएको छ, 25%। 25% अफ के को हुन्छ, प्रफिट सधैँ केमा झुन्डिन्छ, सिपीमा झुन्डिन्छ। अफ सिपी पनि यहाँ अफ पनि लेख्न सक्नुहुन्छ है, अफ सिपी। यो भनेको अब 25% भनेको 0.25 भनेर त मैले भनिराख्नु नपर्ला, टाइम्स यतापट्टि के छ त? क्यालकुलेटरमा हेर्नुहोस्, 75 आउँछ। यो भनेको 375, 375 एसपी भयो भने उसलाई प्रफिट हुन्छ है। अब फेरि एसपीको अर्को पनि रिलेसन हुन्छ के, अर्को रिलेसन चाहिँ एमपी र डिस्काउन्टसँग हुन्छ उसको। कसरी हुन्छ भन्दाखेरि एमपी भनेको सधैँ के हुन्छ, के हुन्छ एमपी भनेको? एमपी भन्दा नि एसपीदेखि बुझौँ। एसपी भनेको के हुन्छ? डिस्काउन्ट हुन्छ है। अब एसपी भनेको कति छ? 375, एमपी थाहा छैन। अनि डिस्काउन्ट कति भनेको छ? आफ्टर अलोइङ 10% डिस्काउन्ट भन्थ्यो, भने पछाडि 10 पर्सेन्टेज। डिस्काउन्ट सधैँ केमा झुन्डिन्छ? डिस्काउन्ट सधैँ एमपीमा झुन्डिन्छ। Or 375 is equals to MP minus 10% भनेको 0.1 हुन्छ टाइम्स एमपी। अब यो एमपी र यो एमपीलाई कमन लिऊँ, 375 is equals to MP common आयो, बाँकी रह्यो के त 1 माइनस 0.1, यो भनेको 0.9 MP is equals to 375। अब यो 0.9लाई तल मल्टिप्लाई हुन, क्रस मल्टिप्लाई हुन पठायौँ भने के हुन्छ? एमपी भनेको 375 बाई कति आउनु पर्यो? रोक्ने, म क्यालकुलेटरमा हान्छु कति आउँदो रहेछ। 375 डिभाइडेड बाई 0.9 भनेको कति आयो? 416.67, 416.67 है त। भनेपछि उसले यहाँ एमपी लेखेको थिएन, उसले यहाँ के लेखेको थियो? 416.67 लेखेको रहेछ है त। ल, यसरी हामीले एमपी पनि पत्ता लगाइसकेका छौँ र अब हामी नेक्स्ट क्वेसन गर्छौँ है त। नेक्स्ट क्वेसनमा के भन्दैछ उसले? यो 2073को क्वेसन हो है। म क्वेसन लेख्छु। 8 rupees 275 each भन्छ। अनि if by selling them he gains 10% on one and loses 10% on the other, find his gain or loss on the whole transaction. के भन्दैछ क्वेसनले भन्दाखेरि एउटा व्यापारीले दुईटा साइकल किनेको रहेछ है। अब म त फेरि सबै बनाउने नै चलन छ मेरो। यस्तै ह्यान्डल होला यहाँनिर। ल, एउटा साइकल यो भयो, अनि अर्को साइकल पनि किनेको थियो, दुईटा साइकल किनेको थियो नि त सँगै। यो दुईटा साइकलहरू उसले किनेको रहेछ है। दुईटा साइकल किन्ने बेलामा के भन्दैछ? 2475 रुपियाँ इच, एउटा साइकललाई 2475 र अर्कोलाई पनि 2475 है त। 2475, अर्कोलाई पनि 2475। के भन्दैछ क्वेसनले? Selling he gains 10%, एउटाबाट रातोबाट के भएर रहेछ? प्रफिट आएको रहेछ। कति प्रफिट आएको रहेछ? 10 पर्सेन्टेज। त्यसै गरी यसबाट निलोबाट के भएको रहेछ? उसलाई घाटा लागेको रहेछ। कति? कति? 10% लस। अब के भन्दैछ क्वेसनले भन्दा टोटल गेन आयो कि लस आयो टोटलमा र कति पर्सेन्ट आयो, कति पर्सेन्ट आयो, गेन आएको भए कति पर्सेन्ट आयो र लस भएको भए कति पर्सेन्ट लस भयो टोटलमा भनेर भन्छ। सुरुमा हामी रेडवालाको लागि कुरा गरौँ। यो रेडवालाको लागि यसलाई मैले बाइसाइकल 1 र बाइसाइकल 2 भने है। फर B1, bicycle 1को लागि चाहिँ के भयो, उसले कति सेलिङ प्राइस राख्यो भनेर पत्ता लगाउनु पर्यो। अब प्रफिट भनेको छ, फर प्रफिट, प्रफिटको लागि के हुन्छ सधैँ एसपी भनेको, हेर्नुहोस् है, प्रफिट भनेको एसपी माइनस सिपी हुन्छ। अर यो सिपीलाई हामीले पछाडितिर फालिदियौँ भने एसपी भनेको के आयो त? प्रफिट प्लस सिपी हुन्छ, सिपी हुन्छ। त्यसो भए यो भनेको के भयो? प्रफिट प्लस सिपी भनेको कति आउन पुग्यो त? कति आउने भयो? प्रफिट भनेको 10%, प्रफिट सधैँ सिपीमा झुन्डिन्छ, प्लस सिपी, सिपी भनेको कति छ? 10% टु अफ भनेपछि टाइम्स 2475 प्लस 2475 भयो है त। यो भनेको 0.1 टाइम्स 2475 प्लस 2475 भनेको कति आउने भयो त? म क्यालकुलेटरमा हान्छु है। 0.1 टाइम्स 2475 प्लस 2475 भनेको कति आयो? कति आयो उसको प्रफिट, के अरे सेलिङ प्राइस 2722 आयो है त। सेलिङ प्राइस आयो। यो आयो रेडको लागि। अब ब्लूको लागि फर बाइसाइकल 2, बाइसाइकल 2 को लागि फर उसलाई त्यसमा के भएको थियो? लस भएको थियो। लसको लागि के हुन्छ? लसको लागि सधैँ के हुन्छ त? हेर्नुहोस् त, लसको लागि सिपी माइनस एसपी हुन्छ। सिपी उसको कति छ? 2475 छ है, 2475 नै छ नि, 2475 छ। अब लस भनेको सधैँ के भयो? लसको लागि एसपी निकाल्नु पर्दा यो एसपी पछाडि गयो भने एसपी आयो, लस अगाडि गयो, सिपी माइनस लस हुन्छ है। यो भनेको कति भयो? सिपी माइनस लस, यो भनेको सिपी भनेको 2475, 2475 माइनस 10% अफ 2475, यो भनेको कति हुने भयो त? 2475 माइनस 2475 माइनस 0.01, सरी 0.1 टाइम्स 2475, यो भनेको 2722.5 थियो यहाँ। अनि यहाँ तल चाहिँ कति आयो त? 222 टोटलमा है, टोटलमा 2227.5 आयो है त। अब भनेपछि टोटल एसपी कति रहेछ? टोटल एसपी उसको कति आयो त? SP for B1 plus SP for B2, यो भनेको कति हुने भयो? SP plus SP for B1 र B2 भनेको 2722.5 प्लस 2227.5, यो भनेको कति आयो त? प्लस 2722.5 भनेको 4950 आयो है त। टोटल एसपी चाहिँ यति आयो। अब टोटल एसपी यति आयो भने पछाडि अनि हाम्रो टोटल सिपी कति छ? टोटल सिपी भनेको कति हुने भयो त? Total cost price, total CP is equals to यो दुईटालाई उसले कतिमा ल्याएको थियो भन्ने कुरा त हो नि, यो प्लस यो हुने भएन। यो भनेको